कसैले बोल्न छैन। आज राणा शासनभन्दा ओली शासन बलियो बनाएको छ आज यो देशमा। कसैलाई केही छैन, उखान टुक्का हान्यो, जनताको गरिबी, जनता आज दुःख पीडामा परेको छ। टाढा म जाँदैन। के तपाईहरूलाई आज म सोध्न चाहन्छु, तपाईहरू बिरामी हुनुभयो भने तपाईको स्वास्थ्य उपचार गर्न सक्ने ग्यारेन्टी यो सरकारको छ? के तपाईका बालबच्चाहरू सरकारी स्कुल पढाएर आज यही देशमा तपाईको बच्चालाई शिक्षित गर्न सक्ने क्षमता छ? बिजुली निशुल्क पाइन्छ, सडक निशुल्क छ, रोजगारी छ, अनि हामीले कर केका लागि तिरिरहेछौँ? आज भारतमा 5 लाख रुपियाँ पर्ने गाडी नेपालमा 40 लाख हाल्छौँ। भारतमा 50,000 60,000 पर्ने बाइक यहाँ हामी जनताले 5 लाख रुपियाँ हालेर तिरेर गर्छौँ। यो साराका सारा कर तिर्नुपर्ने, यिनीहरूले शासन गर्नुपर्ने, यिनीहरूले भ्रष्टाचार गर्नुपर्ने, अझै यिनीहरूलाई सहेर बस्ने हो भने कि त हामी नेपाली होइनौँ, यिनीहरूका दास हौँ भन्नु पर्यो। हौँ भनेपछि अब राप्रपाले देशभरि आन्दोलन सुरु गर्छौँ। तपाईहरूको साथ र समर्थन चाहियो। म एकछिन सोध्न चाहन्छु दुई हात उठाएर, राप्रपाले देशभरि आन्दोलन गर्यो भने तपाईहरू सडकमा यिनलाई लखेट्न आउने हो? खै उठेन होराको पराको, तयार हो? एक साथका साथ अगाडि बढ्नुपर्छ। हामीले अब युवाको भविष्य खोज्नुपर्छ। आज हेर्नुहोस् त, आलु उत्पादन गर्ने किसान भोक्कै छ, माछा उत्पादन गर्ने किसान झुन्डिएर मरेको छ। गाउँमा बसेका जनताको मकै पोलेको यही इटहरी चोकमा सागका मुठा बेचेको पैसा लगेर सहकारीमा राख्यो, सहकारीमा यी काङ्ग्रेस एमालेका नेताले खाएर बसेका छन्। आज यिनीहरूलाई पक्राउ गरिएको छैन। इटहरीबाट म भन्न चाहन्छु, यदि यी काङ्ग्रेस एमाले यो सत्ता पक्षका यी सहकारी ठगहरूलाई पक्राउ गरेर जेल हालेर यिनीहरूको सम्पत्ति बेचेर जनतालाई तिर्ने भए तिर, होइन भने सडक र सदनबाट हामी यिनीहरूको विरुद्ध खबरदारी गर्छौँ। यो आवाजका साथ हामी अगाडि बढ्छौँ। सोच्नुभयो होला केही गर्न सक्दैनन् कि क्या हो? होइन। प्रधानमन्त्रीलाई आज भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको निर्वाचन क्षेत्र राप्रपाले मेयर जित्या छ, याद गर्नुहोस्, पछिल्लो पटक जमानत जफत हुन्छ। भ्यू टावर बनाउने होइन। खै जुम्लामा त हामीले किसानका लागि पोखरी बनायौँ त। पोखरी भयो भने किसानले भोलि तपाईँको माछा पाल्ला, भोलि तरकारी उत्पादन गर्ला, भोलि स्याउ लगाउला, सुन्तला लगाउला, आँप लगाउला, धान लगाउला, गोबी लगाउला। आज किसानले उत्पादन गरेको बजारीकरण छैन। भारत र विदेशीबाट आएको कुहिएको तरकारी, सडेका माछा खानु परेको छ। सरकारले यो नियम गर, यो कुरालाई रोक भन्दाखेरि सरकारका मन्त्रीहरू थरथर काँपेर पिसाब फेरेर भएको अवस्था छ। आज यस्तो अवस्थाले देश चलाउन सकिन्छ? आज सरकारी सेवामा बसेको मान्छेले भ्रष्टाचार नगरेर उसले आफ्ना छोराछोरीलाई पढाउन नसक्ने अवस्था आयो। आज राष्ट्र सेवक प्रहरीको हेर्नुहोस् त, टाढा जानु पर्दैन भ्रष्टाचार कति छ भनेर। यो पुलिसले लगाएको वर्दी मात्र हेर्नु न, थाहा हुन्छ तपाईँलाई कति भ्रष्टाचार छ। एकपटक लगाएको वर्दी धोएर पखालेर सुकायो भने आफ्नो वर्दी आफै चिन्दैन यिनीहरूले, त्यस्तो अवस्था छ यिनीहरू। आज देशमा यति भ्रष्टाचार छ, चरम अत्याचार छ, तर अब यिनीहरूलाई सहेर मात्र बस्ने। गीत गाउँछन्, सानैदेखि लागेको बानी, आँखा चिम्म गरे पनि यही काङ्ग्रेस भ्रष्टाचारीलाई भोट जाने भन्छन्। त्यो गरेर हुन्छ? तपाईँ जनता हो, तपाईँ कार्यकर्ता हो, तपाईँ मान्छे हो। यिनीहरूले भ्रष्टाचार गरेनन्, राम्रो काम गरे भने यिनीहरूलाई भोट हाल न।